छ। त्यो हम्मे हम्मे भएको भएर चाहिँ यहाँको गभर्मेन्टले चाहिँ लास्ट इयर कन्सेप्टमा आएर चाहिँ एउटा टेम्पोररी बेसमा चाहिँ कामदारहरू लिएर आउने वर्ल्ड वाइज, इभन यसमा कुनै पनि ब्यारियर छैन, यो देशलाई यस्तो यो देशलाई यस्तो भनेर चाहिँ होइन, कुनै पनि केही पनि छुट्याएको छैन। यो मौकामा चौका चाहिँ होइन हामी नेपालीहरूले नै हान्न सक्छौँ भन्ने कुराको म त यहाँ अलरेडी नै छँदैछु। तपाईँहरू जस्तै नेपालमा थुप्रो बेरोजगारी हुनुहुन्छ, उहाँहरू पनि यहाँ आओस् भन्ने हिसाबले चाहिँ यो म जानकारी दिँदैछु। यहाँको गभर्मेन्टले चाहिँ जति पनि यो लेबर क्राइसिसहरू फुलफिल गर्नको लागि चाहिँ इमिग्रेसन प्लस यहाँको सरकारवाला व्यक्तिहरू मिलेर चाहिँ एउटा नयाँ भिसा क्याटेगोरी लन्च गरेको छ, जुन भिसालाई चाहिँ start up personal work permit भनेर नाम दिएर 4 वर्ष भ्यालिड हुने गरेर चाहिँ उनीहरूले यो भिसा लन्च गरेको छ। यो भिसामा चाहिँ एकदमै इजी छ होइन, खासै यस्तो कुनै ब्यारियरहरू यस्तो केही पनि नराखिकन होइन, जस्ट उनीहरूले चाहिँ यहाँ चाहिँ लेबर मार्केटलाई फुलफिल गर्नको लागि एकदम इजी वेले चाहिँ यो भिसा लन्च।
र तपाईँले नेदरल्यान्डको बारेमा अलिकति बुझिसक्नुभएको छ। अब यो पुरा भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण भिडियोहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, पुरा भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यदि तपाईँहरू जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ विभिन्न लिङ्कहरू रहेको छन् जबहरू एप्लाई गर्ने, त्यो साइटबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो जुन अहिले तपाईँको नेदरल्यान्डले अहिले खुलाएको पाइलट प्रोग्रामको बारेमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 2024बाट चाहिँ नयाँ अपडेट गरेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2000 भन्दा माथि कम्पनीहरू चाहिँ अहिलेको अवस्थामा लाइसेन्स प्राप्त छन्। यी कम्पनीहरूले चाहिँ नेदरल्यान्ड तपाईँको लग्छन् भन्ने कुराहरू गरेको छ। र यहाँ चाहिँ तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने यी विभिन्न जबहरूमा चाहिँ तपाईँले अब कुन कम्पनीले कस्तो खालको काम गर्छ भन्ने कुराहरू बुझ्नको लागि तपाईँले यसलाई कपी पेस्ट गर्न सक्नुहुन्छ। गुगलमा कपी गरेर त्यो कम्पनी तपाईँले चेक गर्नु पर्यो र त्यो कम्पनीले चाहिँ कुन कामको लागि लग्छ, त्यस्तैको पछाडि भनेको त्यहाँ चाहिँ जबहरू उपलब्ध छ कि छैन भनेर तपाईँले अलिकति मेहनत गर्नुपर्ने हुन्छ। यहाँ एकदमै धेरै कम्पनीहरूको चाहिँ लिस्ट उपलब्ध छ, तपाईँले यो चेक गर्न सक्नुहुन्छ। र यो अहिलेको अवस्थामा चाहिँ नेदरल्यान्डले एकदमै धेरै कम्पनीहरूलाई लाइसेन्स दिएको छ। त्यहाँ चाहिँ विभिन्न कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि यो 2024बाट चाहिँ नयाँ अपडेट गरेर नयाँ कम्पनीहरूको लिस्ट चाहिँ निकालेको छ। अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो कम्पनीहरूबाट पनि एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई चाहिँ यहाँ म अर्को एउटा दुईवटा कम्पनीको लिङ्क पनि राखिदिनेछु, त्यहाँबाट एप्लाई गर्ने तरिकाहरू पनि म तपाईँलाई बताइदिनेछु। त्यही अनुसार पनि तपाईँले आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको गभर्मेन्टको नयाँ प्रोग्राम रहेको छ। योभन्दा अगाडि तपाईँको 2020बाट 2024को लागि ओपन गरेको थियो, कामदारको सर्टेज भएको कारणले अहिलेको अवस्थामा चाहिँ फेरि तपाईँको रिन्यू गरेको छ। र त्यस्तैको पछाडि अब यहाँ तपाईँले एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यो कम्पनीभित्र चाहिँ प्रायः जसो तपाईँको हस्पिटालिटी सम्बन्धीका जबहरू उपलब्ध हुने गर्दछन्। यसमा तपाईँले क्लिनर, कुक, त्यस्तै पछाडि हाउसकिपिङ, वेटर यस्तै जबहरू चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने यो कम्पनीमा आउनु पर्यो। त्यस्तैको पछाडि यहाँ तपाईँले मुनि सार्दै जानुभयो भने चाहिँ यहाँ विभिन्न जबहरू देखाएको छ। तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब चाहिँ यहाँबाट हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ वेटरको छ, हाउसकिपिङको छ, बारटेन्डरको छ। त्यस्तैको पछाडि तपाईँले अलिकति मुनि जानुभयो भने हाउसकिपिङको देख्न सक्नुहुन्छ। यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्। यहाँ तपाईँको ब्रेकफास्ट कुकको भनेको छ, सेफको भनेको छ। त्यस्तै पछाडि अलिकति मुनि सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने त्यो जबमा तपाईँले क्लिक गर्नु पर्यो। त्यस्तैको पछाडि भनेको त्यहाँ मागेका कुराहरू चाहिँ तपाईँले फिलअप गरेर आफ्नो जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र कुनै एउटा जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले जबमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ के के कामहरू यहाँ गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। यसलाई तपाईँले अब नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ ट्रान्सलेट गरेर पनि रिड गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्रान्सलेट गरेर के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कति स्यालेरी पाउनुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ गरेको छ। तपाईँको 2300 देखि 3000 युरोसम्म चाहिँ तपाईँको स्यालेरी हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यसको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँको खाना बस्न फ्री हुन्छ भन्ने कुराहरू पनि यहाँ गरेको छ। तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले भिडियो हेर्न चाहनुहुन्छ भने भिडियो हेरेर पनि थप कुराकानी बुझ्न चाहिँ सक्नुहुन्छ भनेको छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने तपाईँलाई काम गर्नको लागि चाहिँ के के कुरामा आवश्यकता हुन्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। तपाईँले 5 बजेदेखि काम सुरु हुन्छ भनेको छ। त्यस्तैको पछाडि भनेको अरू विभिन्न कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्न चाहिँ सक्नुहुन्छ। सबै कुराहरू रिड गरिसकेपछि त्यसपछि तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र यहाँ तपाईँले एप्लाई गर्नको लागि यहाँ एप्लाई now भनेको छ, यहाँ तपाईँले क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यहाँ आफ्नो नाम, त्यसपछि इमेल आइडी र यहाँ तपाईँले कन्ट्रीमा आफ्नो नेपाल सिलेक्ट गरेर तपाईँको आफ्नो फोन नम्बर राख्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले चाहिँ मुनि अलिकति टिक लगाएर यहाँ तपाईँले आफ्नो एउटा फोटो अपलोड गर्नु भनेको छ, तपाईँको सिभी अपलोड गर्नु भनेको छ। त्यसदेखि पछाडि तपाईँको आफ्नो कभर लेटर अपलोड गर्नु भनेको छ। यहाँ तपाईँले आफ्नो सिभी कभर लेटर अपलोड गरेर चाहिँ यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नु होला। र यो साइट मात्र नभएर अरू पनि थुप्रै साइटहरूको लिङ्क चाहिँ मैले मुनि राखिदिएछ, त्यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ टिक लगाउने पनि तपाईँले आफ्नो हिसाबले चाहिँ रिड गरेर टिक लगाउन सक्नुहुन्छ। र यहाँ मुनिबाट तपाईँले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ थुप्रै अरू पनि जबहरू छन्, तपाईँले हेरेर कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाउसकिपिङको जब रहेको छ। अब यसमा तपाईँले के के काम गर्न सक्नुहुन्छ, के के काम गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला अहिलेको जस्तै। त्यस्तैको पछाडि एप्लाई गर्ने तरिका भनेको सेम रहेको छ, एकदम सजिलो छ। तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राखेर चाहिँ यसबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ के के ड्युटीहरू तपाईँले गर्नुपर्छ भन्ने कुराहरू यहाँबाट तपाईँले रिड गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले एप्लाई now भन्ने ठाउँमा क्लिक गरिसकेपछि आफ्नो सामान्य विवरणहरू यहाँ राखेर तपाईँले जबमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र यहाँ तपाईँले मुनि आफ्नो सिभी कभर लेटर अपलोड गरेर चाहिँ यो तरिकाबाट जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ यो साइटबाट। यस्तै गरेर तपाईँले अब त्यहाँ अघि जुन मैले देखाएको कम्पनीको लिस्टहरूमा चाहिँ तपाईँ भिजिट गर्नु पर्यो। त्यस्तैको पछाडि तपाईँले कुन कम्पनीले कस्तो खालको काम गर्छ भन्ने कुराहरू चाहिँ गुगलमा गएर चेक गर्नु पर्यो। त्यस्तै पछाडि तपाईँले कम्पनीको करियर्स अथवा कन्ट्याक्टमा गएर चाहिँ आफ्नो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अहिलेको अवस्थामा नेदरल्यान्डमा विभिन्न कामदारहरूको चाहिँ जरुरी छ भन्ने कुराहरू गरेको छ। र यो जुन तपाईँको पाइलट प्रोग्राम अन्तर्गत चाहिँ कामदारहरू उसले लाने भनिसकेपछि यो चाहिँ तपाईँको एकदमै छिटो छरितो कामदार त्यहाँ लाने भन्ने हिसाबले चाहिँ यो खालको प्रोग्राम खुलाएको हुन्छन्। र यसमा तपाईँको अब यदि नाम निक्ल्यो सिलेक्ट भयो भने जानको लागि पनि धेरै खर्च लाग्दैन। र तपाईँको यसमा चाहिँ मेन कुरो भनेको त्यही हो, कुनै कम्पनीमा तपाईँले एप्लाई गर्नु पर्यो र कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, वर्क पर्मिट दिन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको एकदमै कम लागतमा र तपाईँ चाँडै चाहिँ नेदरल्यान्ड जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र अब यो तपाईँको सेल्फ एप्लाई गर्दा अथवा अनलाइन जबहरू एप्लाई गर्दाखेरि स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले बुझेर चाहिँ आफ्नो सिभी बनाएर यसरी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यसमा अब तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।